रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति। अहिलेसम्म के के प्रमाण फेला परे यसबारेमा पुरै जानकारी। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। हिरासतबाट बाहिरियो दुर्गा प्रसाईको पत्र। कम्बोडियामा केपी ओलीको लगानी छानबिनका लागि आवाज उठाउन प्रचण्ड र रवि लामिछानेलाई सुझाव। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। बालेनले स्टन्ट गरेको भन्दै एमाले बुझेन 1 लाख जरिवानाको पत्र, भन्यो दरबार मार्गको आयोजक हामी होइनौँ। एमालेका नेताहरूलाई प्रश्न, बालेनले तोकेको जरिवाना कहिले तिर्नुहुन्छ? क्यानाडाबाट हिजो फर्किएका थिए, आज होटलमा मृत भेटिए। सिनामंगलमा मृत भेटिएका दम्पति शनिबार क्यानाडाबाट फर्केका थिए। टिचिङ अस्पतालमा पोस्टमार्टम गरिँदै सिनामंगलमा मृत दम्पति क्यानाडाबाट फर्किएको परिवारलाई थाहै थिएन। फोहोर व्यवस्थापनमा समितिको बैठकमा बालेन शाह अनुपस्थित। राहदानी वितरण रोकिएपछि सेवाग्राही आक्रोशित। राहदानी विभागको कम्प्युटरमा भाइरस पसे सेवा ठप्प। सुनको भन्सारमा गडबडी, आखिर भएको के हो यसबारेमा पुरै जानकारी। मृत्यु पश्चात मानव अङ्गदान गर्ने परिवारलाई 2 लाख दिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। डिजेल खपत घट्यो, पेट्रोल र खाना पकाउने ग्यासको आयात बढ्यो। फोहोर व्यवस्थापनमा राजनीति नगरौँ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। पूर्व राज्यमन्त्री पदम राईलाई पेरिस डाँडामा अन्तिम श्रद्धाञ्जली। U19 Asia कपका लागि नेपाली टोली घोषणा। सुनको भाउ बढ्यो, आज तोलाको कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। एलन मस्क बने मानव इतिहासकै धनी व्यक्ति। सेयर बजार 2667 अङ्कमा झर्यो, कारोबार घट्यो। स्टार स्पोर्ट्ससँगको सम्झौता विरुद्ध 7 निकायमा उजुरी। विज्ञापन बोर्डले क्यानलाई लेख्यो चिठी। गुगल म्यापको भर पर्दा बन्दै गरेको पुलबाट नदीमा खस्यो कार, 3 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आज कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजालसले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। लामिछानेमाथि जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी बचत अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ। यसअघि लामिछानेमाथि अनुसन्धान गर्न कार्तिक 25 गते 13 दिन म्याद थप भएको थियो भने आज पाँचौं पटक म्याद थपका लागि लामिछानेलाई अदालत उपस्थित गराइएको थियो। कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि अनुसन्धान गर्न अदालतले प्रहरीलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन र तेस्रो पटक 10 दिनको समय दिएको थियो। त्यसबीचमा रूपन्देहीमा पक्राउ पुर्जी जारी भएपछि लामिछानेलाई रूपन्देही लगेर बयान समेत लिएको थियो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले लामिछानेसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा पूर्व डीआईजी छविलाल जोशी र कुमार रम्तेललाई काठमाडौँ ल्याएर बयान लिइसकेको छ। छविलाल जोशीलाई शुक्रबार मात्रै कास्की फिर्ता गरिएको थियो। लामिछानेलाई पनि काठमाडौँ ल्याउने तयारी गरिएको छ। यस्तै जिल्ला अदालत चितवनमा पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डाक्टर मनोज शर्माको इजालसले लिखित जवाब पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले प्रसाईलाई समेत अदालतमा उपस्थित गराउनु भनी आदेश दिएको छ। त्यसैगरी हिरासतबाटै दुर्गा प्रसाईको एउटा पत्र बाहिरिएको छ। अहिले त्यो पत्र सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। साइबर क्राइममा पक्राउ परेको विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले हिरासतबाट लेखेको भनिएको पत्र बाहिरिएको छ। सचिवालय सदस्य कल्पितले प्रसाईको आधिकारिक फेसबुकबाट सो पत्र बाहिर ल्याएका हुन्। पत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा रहेको भनिएको लगानीका बारेमा पनि प्रसाईले खुलाएका छन्। उनले आफूले सार्वजनिक गरेको उक्त भिडियो 100% सत्य रहेको समेत दावी गरेका छन्। प्रसाईले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसभित्रका राष्ट्रवादी नेताहरूलाई ओलीको कम्बोडियामा रहेको लगानी बारेमा छानबिन गर्न गैर राजनीतिक समिति गठनका लागि आवाज समेत उठाउन अपिल गरेका छन्। र साथमा दर्शक महानुभावहरू, उनले मैले झुट बोलेको छैन, त्यो भिडियो सत्य नै हो भन्दै दावी गरेका छन्।
सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ। आज पार्टी कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिवाना पत्र लेखेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन आग्रह गरेको उनले बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन आग्रह गरे। कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै नेकपा एमाले आक्रोश व्यक्त गरेको छ। एमाले कार्यक्रम गरेका हरेक ठाउँमा सरसफाई गरेको दावी पनि गरिएको छ। यता अर्कोतर्फ नेकपा एमालेका नेताहरूलाई किन जरिवाना तिर्नु भएन भनेर प्रश्न गर्दा मेयर बालेन शाहको तरिकासँग नेकपा एमालेको गम्भीर असहमति छ। नेकपा एमाले यस्ता स्टन्टबाजी गर्ने व्यक्तिहरूलाई अगाडि राख्दैन, उनीहरूको भनेको मान्दैन। यो भनेको एउटा मेयरले पोलिटिकल स्टन्टबाजी गरेर एमालेलाई बदनाम गर्न खोजेको हो, हाम्रो बुझाइ यही नै हो। त्यसकारण एमाले यस्तो पत्र कदापि स्वीकार गर्दैन भन्दै नेकपा एमालेका नेताहरूले बताएका छन्। काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित होटलको जन्मभूमिको चौथो तलामा मृत भेटिएका दुईजना दम्पति रहेको पुष्टि भएको छ। सुनसरीको दुहबी घर भएका 34 वर्षीय रमेश माझी र 29 वर्षीय शर्मिला श्रीमान श्रीमती भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले हामीलाई बताए। मङ्सिर 8 गते बिहान कतार एयरलाइन्सको उडान मार्फत उनीहरू क्यानाडाबाट काठमाडौँ आएका हुन्। काठमाडौँ आएपछि उनीहरू एयरपोर्ट नजिकै रहेको होटल जन्मभूमिमा गएर बसेको एसपी अधिकारीले बताए। उनले भने विमानस्थलबाट उहाँहरू सिधै होटलमा गएको देखिन्छ। 6:45 बजेतिर होटलमा पुगेका उनीहरू चौथो तलाको 120 नम्बर कोठामा बसे। मोरङ घर भएकी शर्मिलाको पासपोर्टमा पतिको नाम रमेश माझी उल्लेख छ। उनीहरू 2022 देखि क्यानाडामा बसेर फर्किएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। होटलको कोठा बन्द रहेको र कोठा बाहिर बार्दलीमा एउटै सलको पासोमा दुवैजना झुन्डिएको अवस्थामा उनीहरू मृत फेला परेका हुन्। स्थानीय जनप्रतिनिधिको रहबरमा ढोका फुटाएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक चिकित्सक विशाल सहनीले घटनास्थलमा पुगेर फरेन्सिक जाँच सुरु गरेका छन्। सब पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाएको एसपी अधिकारीले बताए। तर उनीहरू नेपाल फर्किएको बारेमा भने परिवारलाई कुनै पनि जानकारी नभएको पाइएको छ। कोठाभित्र दुवैजना मृत फेला परेपछि आज प्रहरीले उनीहरूका परिवारलाई जानकारी गराएको छ। त्यस क्रममा मृतकका बुवा आमाले छोरा बुहारी नेपाल आएको बारेमा आफूलाई कुनै पनि जानकारी नै नभएको प्रहरीलाई बताएका छन्। परिवारले दिएको जानकारी अनुसार दुवैजना 2 वर्ष पहिले नै क्यानाडा गएका थिए। अहिले परिवार काठमाडौँ आउँदै गरेको प्रहरीले जानकारी दिएको छ। फोहोर व्यवस्थापन समितिको बैठकमा बालेन शाह अनुपस्थित भएका छन्। फोहोर व्यवस्थापन उच्चस्तरीय समितिको बैठक सहरी विकास मन्त्रालयमा बसिरहेको छ। सहरी विकास मन्त्री प्रकाशमान सिंह सहितको बैठकमा ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन सहित प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सहरी विकास मन्त्रालयका सचिवहरू छन्। यसैगरी धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख र नुवाकोटको ककनी गाउँपालिकाका अध्यक्ष पनि बैठकमा सहभागी छन्। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पनि उपस्थित छैनन्। काठमाडौँ महानगरबाट प्रमुख कार्यकारी सहभागी छन्। बैठकमा हालसम्म भएका निर्णयहरूको समीक्षाका साथै बञ्चरे डाँडामा ल्यान्डफिल साइटको हालको अवस्थाको छलफल र समस्या समाधानका उपायबारेमा छलफल गर्ने मुख्य एजेन्डा रहेको थियो। राहदानी विभागको सेवा ठप्प भएपछि सेवाग्राही आक्रोशित भएका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय परिसरमा भेला भएकाहरूले छिटो सेवा सुरु गर्न माग गर्दै होहल्ला गरेका छन्। उनीहरूलाई प्रहरीले रोक्ने प्रयास गरेको छ, तर सेवाग्राहीले हात नहाल्न चेतावनी दिएका छन्। हाल राहदानी वितरणको काम अनिश्चितकालसम्मका लागि ठप्प छ। राहदानी वितरण रोकिँदा सेवाग्राही मर्कामा परेका छन्। विभागले प्रणालीमा समस्या आएकाले राहदानीको वितरणको काम रोकिएको जनाएको छ। केही दिनदेखि राहदानी आवेदन प्रणाली अवरुद्ध छ। राहदानी विभागले राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरहरूमा भाइरस प्रवेश गरेकाले यसको फैलावट रोक्न पर्याप्त सतर्कता अपनाउनु पर्ने भएकाले जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नियोगहरूको राहदानी सेवा बन्द गर्नु परेको जनाएको छ। विभागले एक सूचना मार्फत उक्त स्थानहरूमा सेवा क्रमशः कार्य प्रारम्भ हुँदै जाने गरी व्यवस्था मिलाएको र पूर्ण रूपमा कार्य प्रारम्भ हुन 1-2 हप्तासम्म लाग्ने समेत जनाएको छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले ल्याएको चालु आर्थिक वर्ष 2081-82 को बजेट तथा आर्थिक ऐनमा सुनको भन्सार दरमा पनि गडबडी गरेको पाइएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले सुनको भन्सार दर 15%बाट बढाएर 20% पुर्याएको थियो। त्यसैले वैधानिक बाटोबाट आउने सुनको भन्सार बढेर औपचारिक रूपमा भन्सार तिरेर आउने सुनको कर बढी भई आयात घटेको छ। यसरी कच्चा सुनको भन्सार उच्च र गहनाको कम हुनुको परिणाम सुन आयातमा स्पष्ट देखिएको छ। चालु आर्थिक वर्षको 4 महिनामा गरगहना आयात करिब दोब्बर भएको छ। गत आर्थिक वर्ष कार्तिकसम्ममा 11 करोडका सुनका गरगहना आयात भएकोमा चालु आर्थिक वर्ष सोही अवधिमा 19 करोड पुगेको छ। तर काँचो सुन आयातमा भने भारी गिरावट आएको छ। गत आर्थिक वर्ष कार्तिक मसान्तसम्ममा 8 अर्ब 20 करोडको सुन आयात भएकोमा यस वर्षको सोही अवधिमा 1 अर्ब 42 करोडको मात्रै आयात भएको छ। तर बजेटले सुनका गरगहना आयातमा भने अघिल्लो वर्ष जस्तै 15% भन्सार दर नै निरन्तरता दिएको छ। त्यति मात्र होइन, साफ्टा सम्झौता अनुसार भारतमा आयात हुने सुनमा 9.5% मात्रै भन्सार दर कायम छ। विशेष गरी सुनको भन्सारमा गडबडी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने निर्णय गरिएको थियो। भक्तपुरस्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय मन्त्री पौडेलले गरेका हुन्। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको छ। मन्त्रालयको आन्तरिक स्रोतबाट आवश्यक रकम व्यवस्थापन गर्ने गरी निर्णय गरिएको मन्त्री पौडेलले बताए। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँमा मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले फोहोर व्यवस्थापनको विषयमा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। सिंहदरबारको फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिको बैठकमा उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा राजनीति गर्न नहुने बताएका हुन्। फोहोर व्यवस्थापनमा भइरहेको राजनीतिलाई अब टाढा राख्न जरुरी रहेको उल्लेख गर्दै उनले भने, देशको राजधानीकै फोहोर व्यवस्थापन गर्न नसक्नेले अरू के कुरा व्यवस्थापन गर्न सक्छौँ। सङ्घीयताको मर्म अनुसार तिनै तहका सरकारले आफ्नो कार्यक्षेत्रमा फोहोर व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने उनको धारणा छ। मन्त्री सिंहले भने, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्नका लागि धेरै समय गइसकेको छ। स्थानीय तहको निर्वाचनपछि यसको आवाज अझ धेरै उठेको पायौँ। छलफल मात्र गर्ने पत्रपत्रिकामा समाचार बन्ने काम मात्र भयो। छलफलपछि के एक्सन भयो भन्ने विषयका समाचारहरू बन्न आवश्यक छ भन्दै उनले बताए। पूर्व राज्यमन्त्री एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पदमबहादुर राईलाई पेरिस डाँडामा अन्तिम श्रद्धाञ्जली दिएको छ। आज बिहान आयोजित श्रद्धाञ्जली सभामा माओवादी अध्यक्ष प्रचण्ड, नेता तथा कार्यकर्ताले पेरिस डाँडामा पुगेर श्रद्धाञ्जली अर्पण गरेका हुन्। अध्यक्ष प्रचण्डले राईको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान गरे। अध्यक्ष प्रचण्डले शोक वक्तव्य जारी गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गरेका छन्। राईको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति भएको उनले बताए। पूर्व राज्यमन्त्री राईको 58 वर्षको उमेरमा शनिबार बेलुकी 6:30 बजे वीर अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। एसिसी U19 Asia cup 2024 का लागि नेपाली राष्ट्रिय टोली घोषणा गरिएको छ। तीव्र गतिका बलर हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिएको हो। यसअघि भारतको कर्नाटक U19 टोली विरुद्धको सिरिज खेलेको नेपाली टोलीबाट राजेश यादव, दयानन्द मण्डल र दिलशाद अली बाहिरिएका छन्। टोलीमा कप्तान हेमन्त धामीसँगै अर्जुन कुमाल, आकाश त्रिपाठी, उत्तम रङ्गु थापा मगर, मयन यादव, नरेश साउद, युनिस विक्रम सिंह ठकुरी, नरेश भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। U19 Asia cup मङ्सिर 14 देखि युएईमा सुरु हुँदैछ भने एसिया कपमा नेपालले समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो पहिलो खेल मङ्सिर 14मा श्रीलङ्कासँग खेल्ने कार्यक्रम छ। एसिया कपको समूह एमा भारत छ, पाकिस्तान, युएई र जापान पनि छन्। नेपाली टोलीको प्रशिक्षकमा शक्ति गौचन र सहायक प्रशिक्षकमा धीरेन्द्र साउद रहेका छन्। एसिया कपमा नेपालले मङ्सिर 14 गते श्रीलङ्कासँग खेलेपछि दोस्रो खेल मङ्सिर 16 गते बङ्गलादेशसँग र तेस्रो खेल मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। सेमिफाइनल खेल मङ्सिर 21 र फाइनल 23 गते हुनेछ। पछिल्लो एक सातादेखि सुनको भाउ निरन्तर बढिरहेको छ। आज पनि तोलामा 1700 रुपैयाँले सुनको मूल्य बढेको छ। स्थानीय बजारमा छापावाला सुन तोलाको 1,67,200 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार छापावाला सुनको भाउ तोलाको 1,65,500 रुपैयाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ 20 रुपैयाँले बढेर तोलाको 1960 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन तोलाको 1940 रुपैयाँ रहेको थियो।
विद्युतीय सवारी साधन आयातको संख्या बढ्दै जाँदा इन्धनको खपत घट्ने अपेक्षा थियो, तर चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको तथ्याङ्कले पेट्रोलको खपत बढेको देखाएको छ। डिजेलको आयात भने घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक साउन कार्तिकमा 3,24,431 किलो लिटर डिजेल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो चौमासिकमा 3,59,600 किलो लिटर डिजेल आयात भएको थियो भने तथ्याङ्क अनुसार यस वर्ष डिजेल आयातमा 29 अर्ब 4 करोड 20 लाख रुपैयाँ विदेशीको छ। गत आर्थिक वर्षमा डिजेलको आयातमा 40 अर्ब 31 करोड रुपैयाँ विदेशीएको थियो। अघिल्लो वर्ष पेट्रोलको आयात घटे पनि डिजेलको आयात भने घटेको थिएन। तर यस वर्ष भने सार्वजनिक सवारीमा समेत विद्युतीय सवारी साधनको आयात बढ्दै जाँदा डिजेल आयात खुम्चिन थालेको देखिन्छ। पेट्रोलको खपत समेत गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्ष बढेको छ। विशेष गरी डिजेल खपत घटेको छ र पेट्रोल र खाना पकाउने ग्यासको आयात भने अझै बढ्दै गएको छ। यस आर्थिक वर्षको पहिलो 4 महिनामा 17 करोड 24,82,830 किलो एलपीजी ग्यास आयात भएको छ भने अघिल्लो आर्थिक वर्षको 4 महिनामा 16 करोड 69,94,756 किलो ग्यास आयात भएको थियो। यस वर्ष एलपीजी आयातमा मात्रै 18 अर्ब 85 करोड रुपैयाँ विदेशिएको छ, जसबाट 3 अर्ब 51 करोड राजस्व पनि उठेको छ। नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारणका सम्बन्धमा भारतीय टेलिभिजन स्टार स्पोर्ट्ससँग भएको सम्झौता बारेमा विज्ञापन बोर्डले नेपाल क्रिकेट संघ क्यानसँग जवाब मागेको छ। सम्झौताको प्रतिलिपि समेत पेश गर्न निर्देशन दिँदै बोर्डले शुक्रबार क्यानलाई पत्र लेखेको थियो। सञ्चार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले विज्ञापन बोर्डमा उक्त सम्झौता विरुद्ध गत मङ्सिर 7 गते उजुरी दिएका थिए भने उजुरीमा एनपीएलका खेलहरू 21st century media नामक विदेशी कम्पनी मार्फत स्टार स्पोर्ट्ससँग च्यानलबाट प्रत्यक्ष प्रसारण गर्ने कार्य अन्य कानुनहरूका अलावा विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 विपरीत भएको उल्लेख छ। यही उजुरीका विषयमा यस बोर्डको उजुरी दर्ता नम्बर 09 मिति 2081 8 महिना 7 मा दर्ता भएको उजुरीको बेहोराको सम्बन्धमा लेखिँदैछ। उजुरीमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएलका खेलहरू 21st century media नामक विदेशी कम्पनी मार्फत स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण गर्ने भनी त्यहाँबाट आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएकोमा उक्त कार्य अन्य कानुनको अलावा विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 विपरीत भएको बेहोरा समेत उल्लेख गरिएको छ। विज्ञापन ऐनको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने कानुनी प्रावधान पनि रहेको छ र त्यसैगरी क्यानले स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारण हुने घोषणा गरेपछि नेपाल विज्ञान संघ, राष्ट्रिय विज्ञान संघ र मिडिया अलायन्सले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै आलोचना गरेका थिए। उनीहरूले 7वटा निकायमा सम्झौता विरुद्ध उजुरी गरेका छन्। सञ्चार मन्त्रालय, खेलकुद मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय खेलकुद परिषद, प्रसारण विभाग, विज्ञापन बोर्ड र प्रधानमन्त्री कार्यालयमा उजुरी दर्ता गरिएको हो। स्टार स्पोर्ट्ससँग गरिएको सम्झौता अवैध भन्दै यसलाई खारेज गर्न उजुरीमा माग गरिएको छ। साताको पहिलो दिन आज शेयर बजार 2667 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 13.03 अङ्कले घटेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 25 करोडमा कारोबार भएकोमा भने यस दिन 7 अर्ब 72 करोडको कारोबार भयो। 55 कम्पनीको मूल्य बढ्दा 181 को घट्यो भने 8 को स्थिर रह्यो। दुई समूह लगानी उत्पादन बाहेक सबै घटे। लगानी 0.08 तथा उत्पादन समूह 0.68% बढे। बैंकिङ 0.54, विकास बैंक 1.63, फाइनान्स 0.37, होटल तथा पर्यटन 0.49, हाइड्रो पावर 0.41% घटे। जीवन बिमा 0.55, माइक्रो फाइनान्स 0.94, निर्जीवन बिमा समूह 0.17, अन्य 0.71 र व्यापार समूह 0.07% घटेका छन्। थ्री स्टार हाइड्रो पावरको 9.91% मूल्य बढेको छ भने गान्धी ग्रुपको 9.58, जानकी फाइनान्सको 8.07, एनआरएनए इन्फ्रास्ट्रक्चरको 6.61, सामुदायिक लघुवित्तको 6.6, बेस्ट फाइनान्सको 6.10 तथा सान्जेन जलविद्युतको 3.83% मूल्य बढेको छ। भारतको उत्तर प्रदेश राज्यमा शनिबार राति अनौठो घटना भएको छ। उत्तर प्रदेशको बरेली र बदायूको सिमानामा दर्दनाक घटना भएको हो। यहाँ स्थित रामगंगा नदीमा फरिदपुर बदायूको दातागञ्जलाई जोड्ने अधुरो निर्माणाधीन पुलबाट ट्याक्सी पर्मिट लिएको कार नदीमा खसेको हो। अधुरो पुलबाट कार खस्दा त्यसमा सवार 3 जनाको घटनास्थलमै ज्यान गएको छ। समाचार अनुसार उक्त कारमा सवार यात्रुहरू गुगल म्यापको सहयोगमा गन्तव्यतिर गइरहेका थिए। उनीहरूलाई उक्त अधुरो पुलबारेमा जानकारी थिएन। तीव्र गतिमा रहेको उक्त कार अधुरो पुलबाट सिधै तल नदीमा खसेको पाइएको छ। तीव्र गति भएकैले चालकले कारलाई रोक्न नसकेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
टेस्ला, एक्स तथा स्पेसएक्स लगायतका कम्पनीका मालिक एलन मस्क अहिलेको विश्वको सबैभन्दा धनी व्यक्तिमा पुनरागमन मात्रै गरेका छैनन्, मानव इतिहासकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। फोर्ब्सका अनुसार 3 खर्ब 34 अर्ब 30 करोड डलर कुल सम्पत्तिसहित मस्कले इतिहास रचेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विजयसँगै उनका कट्टर समर्थक तथा सहयोगी बनेका मस्कको विद्युतीय कार कम्पनी टेस्ला लगायतको सेयर मूल्यमा उल्लेख्य वृद्धि भएको हो। फोर्ब्सका अनुसार नोभेम्बर 22 शुक्रबार बजार बन्द हुने बेलासम्ममा मस्कको कुल सम्पत्ति 3 खर्ब 21 अर्ब 70 करोड डलर पुगेको थियो। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।